कृष्णबहादुर महरालाई म्याद थपका लागि आज जिल्ला अदालत काठमाडौं लगिँदैछ। गत मंगलबार अदालत पेश गरिएको महराको बयान नसकिएकोले प्रहरीले थप अनुसन्धानका लागि भन्दै म्याद थप गर्न अदालत लग्ने भएको हो। गत मंगलबार अदालत पेश गरिएको महराको बयान नसकिएकोले प्रहरीले थप अनुसन्धानका लागि भन्दै म्याद थप गर्नका लागि अदालत लगिने भएको हो। यद्यपि महराको मुटुमा गम्भीर समस्या देखिएपछि एन्जिओग्राम गरिएको छ। 10 दिन अघि उच्च रक्तचापका कारण नर्भिक अस्पताल भर्ना गरिएका महराको स्वास्थ्यमा समस्या भएपछि थप उपचार गर्न थालिएको हो। महरालाई जेनरल वार्डबाट सीसी कक्षमा भर्ना गरेर एन्जिओग्राम गरिएको नर्भिक इन्टरनेसनल अस्पतालले जनाएको छ। स्वास्थ्यलाई मुख्य कारण देखाउँदै महराको बयान लिन पनि प्रहरीलाई समस्या हुँदै आएको छ। महरा उपचाररत नर्भिक अस्पतालले पनि स्वास्थ्यको कारण देखाउँदै बयान लिन नमिल्ने चिठी प्रहरीलाई पठाउँदै आएको छ। महराले बयान दिन नमाने पनि प्रहरीले अन्य प्रमाण सङ्कलन गरेर 25 दिनभित्र सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीको जाहेरीपछि प्रहरीले महरालाई सभामुख निवास बालुवाटारबाटै नियन्त्रणमा लिएको थियो।